Audio Jungle.
वामपन्थी प्रगतिशील सम्पूर्ण विद्यार्थीहरूमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। प्रिय विद्यार्थी साथीहरू, तपाईँलाई थाहै छ अ.ने.रा.स्वविको इतिहास। हिजोका हाम्रा तमाम शहीदहरूले शहादत प्राप्त गरेर आज यो सङ्गठन निर्माण भएको छ। तपाईँहरूलाई पक्कै पनि थाहा छ, जब जब देशमा सङ्कट पर्छ, जब जब देशमा कालोबजारी माफियाहरू देखि जब मौलाउँछ, तब अ.ने.रा.स्ववि सडक बाघ भएर उत्रिन्छ।
यता त नगर्नु है।
प्रिय साथीहरू, अहिले यो परमादेशी सरकार जब सरकारमा गयो, तब जब महँगी बढ्यो, जब राष्ट्रियता र स्वाभिमानमाथिका मुद्दाहरूमा जब यो सरकारले आत्मसमर्पणवादी लियो, जब तत्कालीन 2026-27 सालतिर तत्कालीन एबी संघका संस्थापक सभापति, तत्कालीन सभापति शेरबहादुर देउवा, त्यतिखेर हामी कसरी अ.ने.रा.स्वविबाट फ्याक्सन भएका थियौँ भने उहाँहरूको नीति नै राष्ट्र र राष्ट्रियतामाथि स्वाभिमानमाथिको एउटा आत्मसमर्पणवादी नीति थियो। हाम्रो वर्ग चरित्र फरक थियो। त्यो भावनाले हामी अ.ने.रा.स्ववि र एबी सङ्घमा त्यसरी रूपान्तरण हुन पुग्यौँ साथीहरू। त्यो भावनाले अहिलेका जुनसुकै हाम्रा शैक्षिक एजेन्डाहरू छन्, जुनसुकै अहिले राष्ट्रियताका विषयहरू छन्, मूल्य वृद्धिका विषयहरू छन्, यसमा सम्पूर्ण प्रगतिशील विद्यार्थी साथीहरूले जसरी सहयोग गर्नुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
एकछिन यता त नगरिदिनु न है। खुट्टै भाँच्छु तिमीहरूको।
प्रिय विद्यार्थी साथीहरू, नेपाल विद्यार्थी आन्दोलनको इतिहास साथी छ। हिजो पुष्पलाल श्रेष्ठको कुरा किन्नुहोस्, हिजो चिनिया काजी श्रेष्ठको कुरा किन्नुहोस्, सुजल खरेलको कुरा किन्नुहोस्। हिजो 9 वर्षीय 14 वर्षीय बालकहरूबाट नेपाल विद्यार्थी आन्दोलनको सुरुवात भएको थियो। यो इतिहास हेर्ने हो भने अझै पनि हाम्रो रगत उम्लन्छ साथीहरू। त्यो भावनाले तपाईँहरू हाम्रो सवालका मुद्दाहरूमा जसरी साथीहरू आउनु भएको छ, जसरी लामबद्ध हुनुभएको छ, जसरी राष्ट्रियताको विषयमा हाम्रो यो जनजीविकाको पक्षमा जसरी साथीहरू हुनुभयो, त्यसको लागि म सम्पूर्ण बागेश्वरी बहुमुखी क्याम्पसका विद्यार्थीहरूलाई र यहाँका अ.ने.रा.स्वविका नेतागणहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। प्रिय विद्यार्थी साथीहरू, सरकार जुनसुकै दलको होस्, जुनसुकै पार्टीको होस्, हामी भनेको रचनात्मक प्रतिपक्षको भूमिका खेल्ने हो। हामी भनेको रचनात्मक दबाब समूह हो। त्यो भावनाले अहिले जसरी परमादेशी सरकार, गठबन्धन सरकारले होइन अनियन्त्रित रूपमा एउटा श्रीलङ्काको जस्तो स्थिति, आर्थिक मन्दीको स्थिति ल्याउने खालको सङ्केत दिइसकेको हुनाले हामीहरू तात्तिनुपर्ने, हामीहरूले रगत उमाल्नुपर्ने, हामीले सडक तताउनुपर्ने स्थिति परिस्थिति सिर्जना भएको। त्यो हुनाले साथीहरू, हाम्रो जनजीविकाको पक्षमा जसरी साथीहरू लाग्नु भएको छ, यो आन्दोलन हाम्रो कन्टिन्यू हुनेछ। जब यो परमादेशी सरकार, दलाल सरकारले मूल्य वृद्धि नियन्त्रण गर्दैन, भ्रष्टाचार नियन्त्रण गर्दैन, तहाँसम्म हामीहरू सडक बाघ भएर आन्दोलन जारी राख्नेछौँ। त्यो भावनाले प्रिय विद्यार्थी साथीहरू, प्रगतिशील साथीहरू, मेरा बागेश्वरी बहुमुखी क्याम्पसका प्रिय प्रगतिशील विद्यार्थी साथीहरूलाई यो आन्दोलनमा जति सघाउनु भयो, जति सहयोग गर्नुभयो, जति हाम्रो पछाडि हाम्रो अगाडि जसरी ऐक्यबद्धता जनाउनु भयो, यसको लागि विशेष धन्यवाद दिँदै आगामी आन्दोलनहरूमा पनि तपाईँहरूले यसरी नै रचनात्मक प्रतिपक्षको भूमिका खेल्नुहुनेछ, सङ्केतात्मक आन्दोलनमा लामबद्ध भएर लाग्नुहुनेछ भन्ने अपेक्षा गर्दै आजको यो कोर्ट सभा टुङ्ग्याएको जानकारी गर्दछौँ, घोषणा गर्दछु। हस्, धन्यवाद।
दलाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तेरे तेरो पाराले दुःख पाए साराले, तेरे तेरो पाराले दुःख पाए साराले, तेरे तेरो पाराले दुःख पाए साराले। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। गठबन्धन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गठबन्धन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार।